प्रस्तुत छ 2078 साल वैशाख 2 गते बिहीबार, तदनुसार इस्वी सन् 2021 अप्रेल महिनाको 15 तारिकको राशिफल। म प्रस्तोता कृष्णप्रसाद कोइराला तपाईलाई हार्दिक स्वागत छ। ओम ग्राम ग्रीं ग्रौं सह गुरवे नमः। देवानां च ऋषीणां च गुरुं काञ्चन सन्निभं बुद्धिभूतं त्रिलोकेशं तं नमामि बृहस्पतिं। जीवश्चाङ्गिरगोत्रजोत्तरमुखो दीर्घोत्तरे संस्थित पिता स्वत्थ समिच्च सिन्धुजनित चापोथ मीनाधिप सूर्येन्दु क्षितिज प्रियौ बुधसितौ शत्रु समश्चापरे सप्ताङ्क द्विभव शुभ सुरगुरु कुर्यात् सदा मङ्गलम। सप्ताङ्क द्विभव शुभ सुरगुरु कुर्यात् सदा मङ्गलम। पहेँलो वर्ण भएका धनु र मीन राशिका मालिक सिन्धु देशमा उत्पन्न, गोचरमा दोस्रो, सातौं र नौौं स्थानमा शुभ फल प्रदान गर्ने, सूर्य चन्द्र र मङ्गल मित्र भएका बुध र शुक्र शत्रु हुने, पिपलको समिधा प्रयोग हुने, ग्रह सभामा उत्तर दिशामा उत्तर मुखमा विराजमान अङ्गिरा गोत्र भएका देवताका गुरु बृहस्पतिले हामीलाई माङ्गल्य प्रदान गरून्। शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द। आज बिहिबारको दिन अहिले हामीले बृहस्पति देवको बीज मन्त्र, स्तुति पाठ र माङ्गल्य श्लोक श्रवण गरौँ। अब आजको दिन प्रारम्भ गरौँ। आज वैशाख 2 गते, तदनुसार 15 अप्रेल गते र तारिक अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै चैत्र शुक्ल तृतीया तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये वैशाख महिनामा जन्म लिने तथा वृष राशिका र कृतिका नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि र अष्टचिरञ्जीवी पूजा आज पर्ने हुँदा उहाँहरूलाई समेत शुभकामना व्यक्त गर्दछु। अनि आज वैवाहिक वर्षगाँठ अर्थात् एनिभर्सरी डे मनाउँदै गर्नुभएका जोडीहरूलाई पनि सुखद दाम्पत्यको शुभकामना व्यक्त गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईलाई शुभास्ते पन्थानः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा दही खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज बिहिबारको दिन जो व्यक्ति धनु र मीन राशिमा जन्मनु भएको छ र ग्रहजन्य अशुभता वा पीडाको अनुभूति गरिरहनु भएको छ, उहाँहरूले स्नान आदि गरी शुद्ध भई बृहस्पति ग्रहको प्रियताका निमित्त मन्त्र जाप र दान आदि गर्नुभएमा चलिरहेको बाधा, अडचन र पीडाबाट छुटकारा पाउन सक्नुहुन्छ। साथै बृहस्पति ग्रहको शुभताका लागि आज जस कसैले पनि केराको बोटमा जलार्पण गर्ने वा कुनै वृद्ध ब्राह्मणलाई मौसम अनुसारको पाकेको पहेँलो फलफुल दान गरेमा अथवा बृहस्पति ग्रहको विशेष पूजा आजा गरिदिएमा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। यो विशेष जानकारीका साथमा आउनुहोस्, अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत 2078 साल वैशाख 2 गते बिहीबार, तदनुसार इस्वी सन् 2021 अप्रेल महिनाको 15 तारिक राक्षस नाम गरेको संवत्सर, सूर्य उत्तरायण, वसन्त ऋतु। आज बासन्ती नवरात्रिको तेस्रो दिन श्री चन्द्रघण्टा भगवतीको विशेष पूजा आराधना, गौरी व्रत, मनुवादी भक्तपुरमा महाकाली महालक्ष्मी यात्रा, टोखा चण्डेश्वरीमा मूल रथ यात्रा, मध्यपुर ठिमीमा बालकुमारी यात्रा। चान्द्रमान अनुसार चैत्र शुक्ल पक्ष चौलाथ्व तृतीया तिथि दिउँसो 1:22 सम्म, त्यसपछि चतुर्थी तिथि कृतिका नक्षत्र साँझ 6:43 सम्म, त्यसपछि रोहिणी नक्षत्र। चन्द्रमा वृष राशिमा अहोरात्र व्याप्त रहनेछ। आयुष्मान योग दिउँसो 3:54 सम्म, त्यसपछि सौभाग्य योग सुरुमा गरकरण दिउँसो 1:22 सम्म, त्यसपछि वाणिज्यकरण मध्यरात्रिपछि 2:23 सम्म, अन्तिममा वृष्टि अर्थात् भद्राकरण। आनन्दादि योगमा लुम्बक योग, चन्द्रमाको रङ सेतो, चन्द्रमाको दिशा दक्षिण, योगिनीको दिशा आग्नेय, बार्सुल दक्षिण दिशामा, काल राहु दक्षिण दिशामा। सूर्योदय बिहान 5:42 सूर्यास्त साँझ 6:28। चन्द्रोदय बिहान 7:52, चन्द्रास्त बेलुका 8:38। आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। बिहान 5:24 भन्दा पहिले नै जन्मिएका बालबालिकाको नाम ई अक्षरबाट 5:24 देखि दिउँसो 12:03 भित्र जन्मिएका बालबालिकाको नाम उ अक्षरबाट, दिउँसो 12:03 देखि बेलुका 6:43 भित्र जन्मिएका बालबालिकाको नाम ए अक्षरबाट, बेलुका 6:43 पछि मध्यरात्रिपछि 1:20 भित्र जन्मिएका बालबालिकाको नाम ओ अक्षरबाट मध्यरात्रिपछि 1:20 देखि भोलि बिहान 7:58 भित्र जन्मिएका बालबालिकाको नाम बा अक्षरबाट प्रारम्भ हुन्छ। आज जन्मिएका सबै बालबालिकाको वृष राशि हुनेछ। आजका लागि अशुभ समय राहुकाल दिउँसो 1:41 देखि 3:16 सम्म, यमघण्ट बिहान 5:42 देखि 7:18 सम्म, गुलिककाल बिहान 8:53 देखि 10:29 सम्म, कालबार बेला दिउँसो 3:16 देखि 4:52 सम्म, रोगबार बेला बिहान 7:18 देखि 8:53 सम्म। आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभ कर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। अभिजित मुहुर्तको दिउँसो 11:39 देखि 12:31 सम्म, शुभबार बेलाको साँझ 4:52 देखि 7:52 सम्म, लाभबार बेलाको दिउँसो 12:05 देखि 1:41 सम्म। आज यात्राका लागि पुरुषको नेतृत्वमा पूर्व र दक्षिण दिशाको तथा महिलाको नेतृत्वमा वायव्य अर्थात् उत्तर पश्चिम र ईशान अर्थात् उत्तर पूर्व दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा दही खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि बासन्ती नवरात्रिको चौथो दिन श्री कुष्माण्डा भगवतीको विशेष पूजा आराधना, वैनायकी श्री गणेश चतुर्थी व्रत, भक्तपुरमा ब्रह्माणी यात्रा, भद्राकरण छ। भोलि बिहान 2:23 देखि दिनको 3:21 सम्म। भोलिको मुहुर्त छ दैलो राख्नका लागि। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समयको अन्तर हुन सक्छ। त्यसैले कुनै विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषीको सल्लाह लिनु उपयोगी हुनेछ। अब एउटा महत्त्वपूर्ण जानकारी। राशिफलको यस अङ्कमा सधैँझैँ मैले चन्द्रमाको दैनिक गतिका आधारमा तपाईको जन्म राशिमा पर्ने प्रभावको वर्णन गरेको छु। यो हाम्रो वैदिक ज्योतिषको फलादेश गर्ने एउटा सामान्य पद्धति हो र यो चन्द्रमाको गणनामा आधारित हुन्छ। तर तपाईको जीवनमा चन्द्रमा लगायत 9वटै ग्रहको प्रभाव पर्ने गर्दछ। तपाईको जीवनको समग्र विश्लेषण तपाईको जन्मकुण्डली अर्थात् चिनाबाट हुने गर्दछ। यदि तपाई म मार्फत जन्मकुण्डलीको विवेचना गराउन चाहनुहुन्छ भने मलाई हरेक दिन बिहान 6 बजेदेखि 7 बजेभित्र 98 14 34 81 11 यो नम्बरमा फोन गरेर सम्पर्क गरी जानकारी लिन सक्नुहुन्छ। यसरी जानकारी प्राप्त गरेको अथवा परामर्श लिएको कुनै पनि फी, दक्षिणा, शुल्क आदि तिर्नु पर्दैन। यो विशेष जानकारीपछि अब आजको चन्द्रकुण्डलीको विवेचना गरौँ। आज बिहान सूर्योदय कालमा अर्थात् बिहान झुल्के घाममा वृष राशिमा चन्द्रमा छ। चन्द्रमाका साथमा मङ्गल र राहु ग्रह समेत वृष राशिमै उपस्थित देखिन्छन्। चन्द्रमाको सातौं भावमा वृश्चिक राशिमा केतु ग्रह, चन्द्रमाको नौं भावमा मकर राशिमा शनिश्चर ग्रह, चन्द्रमाको दशौं भावमा कुम्भ राशिमा बृहस्पति ग्रह, चन्द्रमाको 12औं भावमा मेष राशिमा सूर्य, बुध र शुक्र ग्रहको उपस्थिति छ। यस्तो ग्रह परिवेशमा तपाईको राशिमा के प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
आर्थिक दृष्टिले राम्रो दिन छ। नोकरी र व्यवसाय क्षेत्रमा आज तपाईको बोलीको कदर हुने दिन हो। सुन चाँदी जस्ता धातुको कारोबारबाट धेरथोर लाभ मिल्नेछ। भौतिक सम्पत्तिको जोहो हुन सक्छ। दिदी बहिनीको सहयोग पाइनेछ। आर्थिक क्षेत्र सबल रहनेछ भने स्वास्थ्यमा पनि सकारात्मक संकेत देखिनेछ। बन्द व्यापारबाट राम्रो फाइदा लिन सकिन्छ। कार्य सफल हुँदै जानेछ। रमाइलो यात्रा हुन सक्छ। भौतिक साधनको जोहो गर्ने र मनोरञ्जनात्मक क्रियाकलापमा सक्रिय हुने अवसर जुट्नेछ। भोलिका भरमा काम फत्ते गर्न सकिन्छ। आज दोस्रो भाव अर्थात् धनस्थानमा चन्द्रगोचर रहेको परिस्थिति हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने आर्थिक पक्ष मजबुत छ। काम विशेषले घर छाड्नुपर्ने वा लगानी उठाउन माथा पिच्ची गर्नुपर्ने परिस्थिति छ। आज धन र मान दुवै लाभ हुने समय हो। व्यापारी वा व्यवसायीका निमित्त आज फलफुल, तरकारी, किराना र दुग्धजन्य कारोबारीहरूले सफलता पाउने दिन हो। तर कार्यक्षेत्रमा समय दिने फुर्सद पाइँदैन। लोकप्रियताका लागि धन खर्च हुनेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आज धन प्राप्तिको राम्रो योग छ। आज नयाँ उद्यम र परियोजनामा रकम लगानी हुन सक्ने समय पनि हो। तपाईँ घर बाहिर हुनुहुन्छ भने आजको दिन आत्मिक र शारीरिक बलले भरिपूर्ण समय हो। परोपकारी, साहसी र सन्तोषी स्वभावको बन्नु राम्रो हुन्छ। गृहिणीहरूका लागि आर्थिक पक्ष सुदृढ रहनुका साथै इष्टमित्रसँग भेटघाट गर्ने अवसर जुट्नेछ। पति पत्नीमा एक किसिमको समझदारी कायम हुने दिन हो। त्यस्तै प्रेम जीवनमा पार्टनरबाट कुनै नौलो कुरो सुन्न पाउँदा हर्षित हुने वा कुनै उपहार प्राप्त गरेर दङ्ग पर्ने समय छ। विद्यार्थीहरूका लागि आजको प्रयासले भाग्य र भविष्य सपार्ने समय हो। आज बोलीमा विशेष बल देखिन्छ। अभिव्यक्तिगत कला प्रस्तुत गर्ने दिन हो। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्ट देवता माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम महालक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि पेसा, व्यवसाय वा कार्यक्षेत्रबाट राम्रो आर्थिक उपार्जन हुने योग छ। नचिताएका नौला विषयबाट समेत लाभ पाउन सक्नुहुन्छ, तर हरेक क्रियाकलापमा मनमा दोधारको अवस्था रहनेछ। यद्यपि आज नयाँ योजना कार्यान्वयन गर्ने दिन हो। शरीरमा उत्साह र उमङ्ग अनि स्फूर्ति प्राप्त हुनेछ। वैदेशिक यात्रा गर्ने योजनामा हुनुहुन्छ भने प्रयास गर्न आजको दिन अनुकूल हुनेछ। हाँसखेल र मनोरञ्जनपूर्ण समय छ। पारिवारिक सुख पाइनेछ। अध्ययन अध्यापनको क्षेत्रमा प्रगति हुनेछ। न्यायिक, कानुनी वा प्रतियोगितात्मक क्रियाकलापमा विजय प्राप्त हुनेछ। पहिलो भाव अर्थात् तपाईँको आफ्नै राशिमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने महत्वाकांक्षा जाग्ने समय छ। याद गर्नुहोला, कल्पना गरेर मात्र केही पनि हुँदैन। प्रतिफल प्राप्त गर्न मजाले खट्नुपर्ने दिन हो। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि आम्दानीका मार्गहरू बढ्नेछन् र कुनै सरकारी वा राजनीतिक काम गर्दा अनुकूल समय छ। तामा र रातो चिजबिजसँग सम्बद्ध कारोबारीले सफलता पाउने दिन हो। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आज कुनै त्यस्तो व्यक्तित्वसित चिनजान वा मित्रता हुनेछ जसले तपाईँको जीवनमा एउटा गहिरो छाप छोड्न सक्छ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त आज धार्मिक स्वभाव र परोपकारी मिजाज प्राप्त हुने समय हो। पेसागत काम, नोकरी वा व्यापार वृत्तिबाट राम्रो धनार्जन गर्ने समय छ। गृहिणीहरूका लागि इच्छा अनुसार कार्य सम्पन्न हुँदै जाँदा प्रसन्नतामा वृद्धि हुने दिन हो, तर जुनसुकै कुरामा हडबड र शीघ्रता नगर्नु राम्रो हुन्छ। त्यस्तै प्रेम जीवनमा विगतका कुनै चिन्ता र विवादका बारेमा नघोरिनुहोला। अब नयाँ ढङ्गले व्यवहार गर्न सकेमा मात्र प्रेम भाव प्रगाढ बन्नेछ। विद्यार्थीहरूका लागि उच्च शिक्षाका तथा अनुसन्धान गरिरहेका शिक्षार्थीका लागि राम्रो समय छ, तर स्कुले विद्यार्थीमा उच्छृङ्खलता बढ्न सक्छ, सचेत हुनुपर्छ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्ट देवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम गम गणपतये नमः गणेशजीको यो मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि समय जटिल नै भए पनि आज शरीरमा स्फूर्ति, उत्साह र उमङ्ग नै देखिनेछ। सुखी जीवन व्यतीत गर्ने तिर्सना जाग्ने समय हो। त्यसैले राम रमाइलो तथा मनोरञ्जनात्मक क्षेत्रमा खर्च बढाउन सक्नुहुन्छ। छरछिमेकी वा साथीभाइले कुनै महत्त्वपूर्ण काममा सहयोग गर्नेछन्। खर्च वृद्धि हुने समय छ, तर परोपकारी काम वा धार्मिक, सामाजिक आदि समुचित ठाउँमा धन व्यय हुनेछ। परोपकारमा चित्त जान सक्छ वा अस्वस्थ रहेका वा अप्ठ्यारामा परेका आफन्तको सहयोग गर्दा सन्तोषको अनुभूति हुनेछ। मातापिता र अभिभावक वर्गको इच्छा बमोजिम धार्मिक वा सांस्कृतिक क्षेत्रको भ्रमण हुन सक्छ। आज 12औं भाव अर्थात् व्ययस्थानमा चन्द्रगोचर रहेको परिस्थिति हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने बाध्यात्मक खर्च बढ्नाले मन खिन्न हुनेछ। त्यस्तै अन्य विषयमा पनि असामान्यताको अनुभूति हुने दिन छ। जिद्दीपन र घमण्डलाई त्याग्नु जाति हुन्छ। व्यापारी वा व्यवसायीका निमित्त अचानक व्यापारमा मन्दी छाउन सक्छ। त्यसैले सकेसम्म कार्यक्षेत्रमा आफै खटेको जाति हुन्छ। सहयोगीले विश्वासघात गर्ने समय छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त व्यक्तिगत स्वास्थ्यमा उतार चढाव आउने समय छ। साथै मन पनि अस्थिर र कातर बन्ने समय छ। आज तपाईलाई मद्दतको खाँचो पर्नेछ। देश परदेशमा बसोबास गर्नेका लागि आनन्द, भोगविलास, मनोरञ्जन, गीत सङ्गीत आदिमा रुचि बढ्नेछ। पिता वा पितृतुल्य व्यक्तिको सल्लाह र सुझाव लिएको जाति हुन्छ। गृहिणीहरूका लागि आर्थिक दृष्टिले कमजोर समय देखिन्छ। त्यसैले खर्चमा नियन्त्रण गर्नु नै जाति हुन्छ। कुनै योजना वा काम विशेषले अचानक आर्थिक भार बढ्न सक्ने समय छ। त्यस्तै प्रेम जीवनमा राम्रै गर्दा पनि नराम्रो ठान्ने, नराम्रो बुझ्ने र खराब सुन्ने साथीहरूका माझमा प्रेम जीवनको खुलासा नगर्नु बुद्धिमानी हुनेछ। विद्यार्थीहरूका लागि उद्देश्य र लक्ष्यको हेक्का नराख्नाले असफलता मिल्न सक्छ। त्यसैले लक्ष्यप्रति भ्रमित हुने वा क्लास नै बङ्क गरेर अन्त भुलिनु झन हानिकारक बन्न सक्छ। आजका लागि शुभ रङ निलो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोलेशंकर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज शनि ग्रहको बीज मन्त्र ओम सम शनैश्चराय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि बन्धुबान्धव र साथीभाइको सल्लाह, सद्भावना र सरसहयोग प्राप्त हुने दिन हो। कतिपय रोकिएका र अपुरा कार्यहरू पूर्ण हुनेछन्। अड्डा अदालत वा सरकार सम्बद्ध कुनै काम छ भने सुल्झाउने वातावरण मिल्नेछ। धार्मिक तथा आध्यात्मिक क्रियाकलापमा झुकाव बढ्नेछ। मनमा शान्तिको अनुभूति हुनेछ। आम्दानी बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने समय छ। कार्यक्षेत्र वा बन्द व्यापारमा प्रशस्त फाइदा हुने योग छ। गरेका कामबाट राम्रै लाभ हुनेछ। बौद्धिक र प्राज्ञिक उन्नयनको प्रयास सफल हुनेछ। श्रमको उचित मूल्याङ्कन होला। समय उत्साहवर्धक रहला। आज 11औं भावमा अर्थात् राज्य स्थानमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने आफ्नो वा छोराछोरीको शैक्षिक प्रयोजनका लागि समय र धनको आवश्यकता पर्ने दिन छ। आजको लगानीले दूरगामी भविष्यमा फाइदा हुनेछ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि सरकारी काम र मुद्दा मामिलामा लाभ प्राप्त हुनेछ। सार्वजनिक क्षेत्र अथवा सरकारको काममा समय प्रदान गर्नुपर्ने हुन सक्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आफूभन्दा साना भाइ बहिनी वा छोराछोरीलाई अर्ती बुद्धि दिन मन लाग्छ वा संस्कार र संस्कृतिका बारेमा बताउनु हुनेछ। तपाईँ घर बाहिर हुनुहुन्छ भने प्रतिष्ठित व्यक्तिहरूसित भेटघाट हुने तथा सल्लाह र सद्भाव प्राप्त हुने देखिन्छ। धार्मिक र सांस्कृतिक महत्त्वको क्षेत्रमा भ्रमण हुनेछ। गृहिणीहरूका लागि सबै कामहरू तपाईँकै इच्छा र योजना अनुसार सम्पन्न हुने दिन छ। घर परिवार पनि सकारात्मक रहनेछन्, तर रिस र घमण्डको मात्रामा कन्ट्रोल गर्नुहोला। त्यस्तै प्रेम जीवनमा सहकर्मी वा सहपाठीका बीचमा प्रेम सम्बन्ध रहेको छ भने आजको दिन विशेष दिन बन्न सक्छ। विद्यार्थीहरूका लागि आज गरेको परिश्रम र अध्ययनप्रतिको समर्पण भावले तपाईँको भावी जीवन र भविष्य निर्धारण हुने लक्षण छ। आजका लागि शुभ रङ बैजनी वा पहेँलो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्ट देवता, कुलदेवता वा पितृदेवता। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कुलदेवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि सामाजिक सम्बन्ध सुदृढ हुनेछ। कार्यक्षेत्र वा कामधन्दामा व्यस्त रहनुपर्ने दिन हो। राम रमाइलो र पठन पाठनमा ध्यान केन्द्रित हुन सक्दैन। परीक्षा वा प्रतियोगितामा विजय प्राप्त हुने दिन हो। आर्थिक पक्ष कमजोर छैन। कर्म सिद्धिको समय छ। जे गरे पनि फाइदा नै हुनेछ। तर हरेक क्रियाकलापमा मान्यजन वा अभिभावकको राय सुझाव ग्रहण गरेको जाति हुन्छ। परिणामतः आत्मबल तथा प्रतिष्ठा वृद्धिमा सहयोग पुग्नेछ। दिन बितेको पत्तो पाइने छैन। साँझ श्रममूलक काम गर्नेहरूले अलि बढी थाकेको अनुभूति गर्नेछन्। पौष्टिक आहारमा ध्यान दिनु राम्रो हुन्छ। आज दशौं भाव अर्थात् कर्मक्षेत्रमा चन्द्रगोचर रहेको दिन हो। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने अत्यन्त क्रियाशील र व्यस्त रहने समय हो। हाकिम वा कुनै वरिष्ठ व्यक्तित्वको सहयोग र सद्भाव मिल्नेछ। व्यापारी वा व्यवसायीका निमित्त मेहनत गरेर बिग्रदो आय स्रोतलाई उकास्न प्रयास गर्ने समय छ। दृढ इच्छा शक्तिका कारण विपरीत परिस्थितिमा पनि विवेक गुम्दैन र समुचित काम बन्नेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त अभिभावक वा सिनियरहरूको इच्छा पूर्तिका निमित्त खुबसित खट्नुपर्ने समय हो। गरेको कामको सही मूल्याङ्कन हुने समय छ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त आज ठूलो कुलघरान र परिवारका व्यक्ति वा कुनै ठूलो पद प्रतिष्ठामा रहेको व्यक्तिको सामिप्य र शुभाशिष पाउने समय हो। गृहिणीहरूका लागि दाम्पत्य जीवनमा खिचातानी र खटपट बढ्ने दिन हो। बढ्ता चिन्ता र शङ्का गर्नु हुँदैन। धैर्य बन्ने प्रयास गर्नुहोस्। बिस्तारै सबै समस्याहरू समाधान हुँदै जानेछन्। त्यस्तै प्रेम जीवनमा कार्यक्षेत्रको व्यस्तता, घर व्यवहार र आपसी समन्वयमा तालमेल नमिल्नाले प्रेम सम्बन्ध कमजोर बन्न सक्छ। विचार गर्नुपर्छ। विद्यार्थीहरूका लागि विशेष गरी जो निरन्तर मेहनत गर्दछन् र केही नयाँ सिक्ने मनसाय राख्दछन् तिनको प्रयास सफल हुने समय हो। आजका लागि शुभ रङ हरियो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम श्रीयै नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि मान्यजनको आशीर्वाद पाउनुहुनेछ। हाँके ताकेका र चिताएका काममा सफलता मिल्नेछ। गरेका प्रयासमा भाग्यले साथ दिनेछ। अचानक हर्षित हुने समाचार मिल्नेछ। परोपकारी काममा खट्नुपर्नेछ। धार्मिक तथा सामाजिक कार्यमा महत्त्वपूर्ण भूमिका रहनेछ। टाढा रहेका आफन्तजनको उन्नति र प्रगतिको समाचार सुन्न पाउनुहुनेछ। लामो दूरीको यात्रामा निस्कन वा यातायातको साधन किन्न अनुकूल छ। साथीभाइसित भेटघाट हुनुका साथै मनोरञ्जनात्मक काममा संलग्न भइनेछ। दाजुभाइ र दिदीबहिनीले दिएको सुझावलाई पालना गर्दा लाभ प्राप्त हुन सक्छ। बन्द व्यापारबाट फाइदा हुनेछ। आज नौौं भाव अर्थात् भाग्यस्थानमा चन्द्रगोचर रहेको दिन हो। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने प्रसन्न र फुर्तिलो भएर काम गर्ने दिन हो। नचिताएको ठाउँबाट आम्दानी हुने सङ्केत छ। धेरै दिनदेखि प्रयासरत रहेको कामले पूर्णता पाउनेछ।
बन्द व्यापारमा संलग्न हुनेहरूका लागि बन्द व्यापारमा पारिवारिक सहयोगको खाँचो हुनेछ। व्यापार विस्तारका लागि गरिएको लामो यात्रा फलदायी सिद्ध हुनेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त घर परिवारका वृद्ध सदस्यबाट सहयोग र आशीर्वचन मिल्नेछ। सिनियर वा हाकिमको कृपा पात्र बन्न सकिन्छ। देश परदेशमा बसोबास गर्नेका लागि शङ्कास्पद कारोबार र क्रियाकलापमा सहभागी नबन्नु राम्रो हुनेछ। महत्त्वपूर्ण कागजातमा हस्ताक्षर गर्नु अघि राम्ररी पढ्नुहोला। गृहिणीहरूका लागि मातापिता र गुरुजनसित अति सुमधुर सम्बन्ध कायम हुनेछ। सबैले तपाईँको खै खबर बुझ्ने तथा इच्छा अनुकूल कार्य गर्ने राम्रो दिन हो। त्यस्तै प्रेम जीवनमा पार्टनरले तपाईँका भित्री इच्छालाई बुझिदिँदा आनन्दको अनुभूति हुनेछ। अब प्रेम सार्वजनिक भएमा गौरवको आभास हुन सक्छ। विद्यार्थीहरूका लागि सफलता प्राप्त भएन वा कमजोर छु भनेर निराश हुने समय होइन, आशावादी बनेर प्रयास गर्ने समय हो। सकारात्मक सोच राख्नुहोला। आजका लागि शुभ रंग गाढा पहेँलो वा केसरी, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्ट देवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम धर्मराजाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि मनमा कता कता चिन्ता र शङ्का भए पनि उत्साहमा कमी हुने छैन। रोकेको काम बन्न सक्छ। आयु क्षेत्रमा चन्द्रमा भएकाले जोखिमयुक्त काम र यात्राका क्रममा सचेतता अपनाउने दिन हो। हुन त आजको दिन लामो समयदेखि गर्न नभ्याएका आवश्यक काम पुनः थालनी गर्न अनुकूल समय हो। स्वास्थ्यमा सानातिना समस्या देखिए पनि यसले तपाईँको काममा असर पुर्याउने छैन। बढी खर्च र यात्रा दुवै हुन सक्छ, तर आर्थिक रूपमा टेवा नै पुग्ने दिन छ। गुप्त योजना कार्यान्वयन हुन सक्छन्। देश देशान्तरबाट शुभ समाचार सुन्न पाइनेछ। आज आठौँ भाव अर्थात् सङ्कट क्षेत्रमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने गैर कानुनी र गलत काममा दिलचस्पी नराख्नुहोला, नत्र झैझमेला र समस्या बढ्ने समय छ। रिस्क र जोखिमबाट टाढा भाग्नुपर्ने दिन हो। व्यापारी वा व्यवसायीका निमित्त मस्तिष्कलाई आराम हुने समय छैन। सहयोगी र साझेदारले फरक व्यवहार देखाउनाले तनाव बढ्ने समय देखिन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त बल प्रदर्शन गर्ने र तुजुक देखाउने कामबाट टाढा बस्नु राम्रो हुन्छ। आज आगो, हात हतियार र सवारी साधनमा खेलाँची नगर्नुहोला। तपाईँ घर बाहिर हुनुहुन्छ भने आजको दिन घरायसी र व्यावहारिक समस्याका बारेमा घोत्लिने समय छ। एक्लै बस्न र घोरिन मन लाग्छ। संयमित हुनु राम्रो हुन्छ। गृहिणीहरूका लागि चिन्ता, शङ्का र डर सलबलाउने समय छ। सकेसम्म आफूलाई संयम र धैर्य बनाउनुहोला। फुर्सद निकालेर बरु कतै घुमघाममा वा सँगी साथी कहाँ जानु बेस हुनेछ। त्यस्तै प्रेम जीवनमा प्रेमी प्रेमिकाका बीचमा तेस्रो व्यक्तिको प्रवेशले आपसी सम्बन्धमा कमजोरी देखिने र चिन्ता शङ्का बढ्ने दिन छ। विद्यार्थीहरूका लागि तपाईलाई गुरुवर्ग र अभिभावकले निकै भरोसा र विश्वास राखेको देखिन्छ। सानो लापरवाहीले उहाँहरू निराश बन्न सक्नुहुन्छ भन्ने बुझेर काम गर्ने दिन हो। आजका लागि शुभ रङ निलो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोलेशङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम मृत्युञ्जयाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि प्रेम सम्बन्ध र दाम्पत्य जीवन सुखमय रहनेछ। सोच्दै नसोचेका कामहरू सजिलै सम्पन्न हुनेछन्। साझेदारी वा पार्टनरसिपमा कुनै काम गर्ने योजना बनाउनु भएको छ भने त्यसका लागि आज अनुकूल समय छ। घरायसी सुखका वस्तुको किनमेल हुन सक्छ। प्रणय सम्बन्ध र रतिरागका लागि समय निकाल्न सकिनेछ। घर परिवारमा हर्षको वातावरण हुनेछ। आनन्द र रमणीयताका लागि समय र धन खर्च हुन सक्छ। व्यवसाय र पेसाबाट राम्रै प्रतिफल प्राप्त हुनेछ। भावुकता बढ्ने समय हो। प्रेमी प्रेमिकाको सामिप्यता बढ्नेछ। आफन्तका बीचमा आत्मीयता बढ्नेछ। आज सातौं भाव अर्थात् साझेदारी र प्रणय सम्बन्धसँग सम्बन्धित घरमा चन्द्रगोचर रहेको परिस्थितिमा कार्यक्षेत्रको कुरा गर्ने हो भने कामबाट फुर्सद लिएर राम रमाइलोमा भुलिने मन हुन्छ। कला वा मनोरञ्जनका क्षेत्रमा अभिरुचि बढ्ने समय हो। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि हुन त आज तरल पदार्थको कारोबार, पेट्रोल, सुगन्ध र रेडिमेड वस्त्रका व्यवसायीले लाभ पाउने समय छ। तर मन रोमान्टिक र प्रेमिल बन्न सक्छ र व्यापारमा ध्यान भङ्ग हुने खतरा हुन्छ। सचेत हुनुपर्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आज विश्राम गर्ने समय हो। त्यसैले यस समयलाई आफ्ना व्यावसायिक साझेदार वा घनिष्ठ मित्रसँग बिताउनु राम्रो हुन्छ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त हुन त शत्रु र प्रतियोगीमाथि विजय प्राप्त गर्ने समय छ, तर रिस, आवेग र क्रोधको पारो छिट्टै चुलिन सक्छ। कन्ट्रोल गर्नुहोला।
गृहिणीहरूका लागि दाम्पत्य जीवनको भरपूर सुखभोग गर्न पाइनेछ। गीत सङ्गीत साहित्य वा कुनै कला सम्बद्ध विषयमा रुचि जाग्न सक्ने दिन हो। त्यस्तै प्रेम जीवनमा पार्टनरको इच्छा अनुसार चल्नुपर्दा कार्यक्षेत्रमा समस्या आउने भएकाले महत्त्वपूर्ण काम बेलैमा गरिहाल्नु ठिक हुनेछ। विद्यार्थीहरूका लागि बारम्बार नकारात्मक धारणा मात्र आइरहने समय हो। कसैको कुरामा वा बहकाउमा नफस्नुहोला, तपाईँको भावनाको कदर हुने छैन। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्ट देवता विष्णु लक्ष्मीको युगल जोडी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज शुक्र ग्रहको बीज मन्त्र ओम सुम शुक्राय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आमा वा मामाको आशीर्वादले काम गर्न सक्छ। काम गर्दा आर्थिक, सामाजिक, व्यवहारिक आदि विभिन्न उपलब्धिहरू हासिल हुनेछन्। देख्दा झिना मसिना र सानातिना काम भए पनि आजको कामले दीर्घकालिक उपलब्धि हासिल हुनेछ। कुनै झैझगडा, विवाद वा तर्क वितर्कमा सरिक भई निर्णय दिन बाध्य हुनुपर्नेछ। विशेष ठाउँमा तपाईँको निर्णयको कदर पनि हुनेछ। तर्क बहस र वाद विवादमा जित हुनेछ। सहयोगीहरूले साथ दिनेछन्। कुनै कुरामा विचलित नभई लक्ष्य प्राप्तितर्फ उन्मुख हुनु राम्रो हुन्छ। उद्योग धन्दा, कल कारखाना र बन्द व्यापारमा खटे जति सफलता हासिल हुनेछ। आज छैठौँ भावमा अर्थात् शत्रु स्थानमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने चिन्तन मननमा निर्लिप्त हुने समय छ। मन नभए पनि काम विशेषले कुनै यात्रामा निस्कने बाध्यता बन्न सक्छ। व्यापारी वा व्यवसायीका निमित्त स्वास्थ्य सम्बन्धी विविध क्षेत्रका कारोबारीले सफलता पाउने समय रहेको छ, तर कार्यक्षेत्रमा विविध समस्या देखिन सक्छन्। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त नजिकैको साथी वा घर परिवारकै सदस्यका कारण झमेला र तनावको वातावरण बन्न सक्छ। रिसमा कन्ट्रोल गर्नुपर्ने समय हो। देश परदेशमा बसोबास गर्नका लागि बौद्धिक क्षमतामा उच्चता देखिन्छ। आज नजानेको कुनै कुरा छ भने त्यसमा भित्रसम्म पसी गहिरो गरी जान्ने प्रयास गर्नुहोला। गृहिणीहरूका लागि राम्रो गर्दा गर्दै पनि अनपेक्षित रूपमा अब्जसको शिकार हुनुपर्ने समय छ। काममा विभिन्न समस्या र चुनौतीहरू देखा पर्न सक्छन्। त्यस्तै प्रेम जीवनमा कुनै समस्या देखिएको छ भने पार्टनरसित भेट गरी कुरा राख्न सके समाधानको बाटो पहिल्याउन सकिनेछ। विद्यार्थीहरूका लागि आफूले गरेको मेहनतको राम्रो नतिजा हात पर्ने समय छ। यद्यपि आज स्वास्थ्य स्थिति र आरामप्रति चिन्तन गर्नु ठिक हुनेछ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान नारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नागदेवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मकर राशि,
मकर राशि हुने विद्यार्थीहरूका लागि आज आफ्नो क्षमता प्रदर्शन गरी स्याबासी पाउन सक्ने दिन हो। अन्य सबैले पनि ज्ञान, गुण, अध्यात्म र दर्शनका विषयमा आकर्षण देखाउनेछन्। बौद्धिक र लेखन कार्यमा सफलता प्राप्त हुने योग छ। बन्द व्यापार र पेसागत जीवनमा सामान्य छ। कुनै दीर्घकालीन योजनालाई मूर्त बनाउन आजको चिन्तन र उपाय महत्त्वपूर्ण बन्न सक्छ। विचारको कदर हुनेछ। भाइ बहिनी र छोराछोरीका क्रियाकलापबाट सन्तुष्टि मिल्नेछ। तिनीहरूले खुसीको वातावरण सिर्जना गर्नेछन्। साथीभाइ र बन्धुबान्धवले आवश्यक मद्दत गर्नेछन्। खानपान र मनोरञ्जनका लागि राम्रै दिन छ। आज पाँचौँ भाव अर्थात् बुद्धि स्थानमा चन्द्रगोचर रहेको दिन हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने अध्ययन, अध्यापन वा ज्ञानमूलक क्षेत्रको आकर्षण रहनेछ। आज छोराछोरी वा भाइ बहिनीका समस्यामा पनि केन्द्रित हुनुपर्ने समय छ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि आत्मविश्वासमा वृद्धि हुनाले लगातार सफलता प्राप्त हुने समय हो। शिक्षा क्षेत्र, आर्थिक कारोबार, सुन चाँदी जस्ता गहना गुरियाका व्यापारीका लागि आजको दिन राम्रो दिन देखिन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आत्मीय मित्रको चाहना पूरा गर्ने दिन हो। सकिन्छ भने आज राम रमाइलोका निमित्त समय छुट्याउनुहोला। तपाईँ घर बाहिर हुनुहुन्छ भने आज कुनै कुनै कुरामा आफ्नो नोक्सानी बेहोरेर भए पनि अर्काका लागि काम गर्ने र सहयोग गर्ने परिस्थिति बन्न सक्छ। गृहिणीहरूका लागि बाल्य अवस्थाको स्मृतिमा वा पुराना सँगी साथीको भेटघाटमा आजको केही समय बित्न सक्छ। आफ्नै वा छोराछोरीका माध्यमबाट कुनै लाभमूलक काम बन्ने समय छ। त्यस्तै प्रेम जीवनमा आपसी सम्बन्धमा विश्वास र भरोसाको वातावरण बन्नेछ, जसले प्रेम सम्बन्ध अझ सुदृढ बन्न सक्छ। विद्यार्थीहरूका लागि प्रेजेन्टेसन वा अन्तर्वार्ताको समय हो भने धैर्य र संयम भएर तयारीमा जुट्नु राम्रो हुन्छ अनि आफ्ना ट्रिक र योजना गोप्य राख्ने प्रयास गर्नुहोला। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम वाग्देव्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने निरङ्कुश बानी र कडापन तपाईँका कमजोरी बन्न सक्छन्। सहकर्मी र परिवारका सदस्यको भावना बुझ्नु राम्रो हुन्छ। व्यावसायिक जीवनको कुरा गर्दा आज घरायसी सुख सुविधा बढाउन र चल अचल सम्पत्ति आदिमा खर्च बढ्ने समय छ। साथै बन्द व्यापारको विकास र विस्तारमा पनि धन व्यय हुनेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त जीवनसाथी वा प्रेमी प्रेमिकाका भावनालाई समेटेर अघि बढ्नु जायज हुन्छ। घर बाहिर हुनुहुन्छ भने घरमा सम्पर्क गर्नुहोला। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त आज कार्यक्षेत्रमा मान सम्मान पाउने राम्रो दिन हो। शत्रुमाथि विजय प्राप्त हुनेछ। घरमा दाजुभाइ र कार्यक्षेत्रमा सँगी साथीले सहयोग गर्ने गजबको दिन छ। गृहिणीहरूका लागि नयाँ साथीसित मित्रता गाँस्ने अवसर मिल्न सक्छ। काम गर्दा अब्जस आउने दिन हो, त्यसैले आफ्नो काममा सचेत हुनुहोला। त्यस्तै प्रेम जीवनमा के कुराले आफूलाई सहज हुन्छ त्यो कुरा पहिल्यै कार्य गर्न सके मनमा तनाव हुने छैन। पारिवारिक वातावरण सुखमय रहनेछ। विद्यार्थीहरूका लागि कुनै विषयमा कमजोर हुनुहुन्छ भने आज आफ्ना सहपाठी साथीहरू वा शिक्षकको सहयोग लिनु जाति हुन्छ। आज सुख भाव अर्थात् चतुर्थ भावमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले मनमा किसिम किसिमका राम्रा नराम्रा भावनाहरू सलबलाउने समय हो। जीवनसाथी वा प्रेमी प्रेमिकाका क्रियाकलापले अपमान बोध हुने र मान सम्मानमा आघात पुग्ने समय छ। घर खर्च वा व्यवहारिक खर्चमा वृद्धि हुनेछ। शरीरमा आलस्य जाग्नेछ। महत्वाकांक्षी योजनामा हात हाल्नु राम्रो हुँदैन। प्रतिफल प्राप्त नहुने क्षेत्रमा लगानी हुन सक्छ। काममा अप्ठ्यारो र चुनौतीको सामना गर्नुपर्छ। परिवारजनमा असमझदारी बढ्नेछ। विगतमा गरेको गल्ती र कमजोरीका कारण तनाव सिर्जना हुनेछ। कार्यक्षेत्र वा व्यापार बट्टाबाट पनि भने जस्तो लाभ हुँदैन। गोपनीयता भङ्ग हुने खतरा छ। होस राखेर काम गर्नुपर्ने दिन हो। आजका लागि शुभ रङ घिउ रङ, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोलेशंकर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज चन्द्रग्रहको बीज मन्त्र ओम सोम सोमाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि समाजमा साख बनाउने उपयुक्त समय छ। धार्मिक सामाजिक काम वा परोपकारका क्षेत्रमा समय र धन खर्च गर्ने समय हो। उपहार पुरस्कार आदि मिल्नेछ। बन्द व्यापारका क्षेत्रमा नयाँ काम गर्ने सोच बनाउनु भएको छ भने आज त्यसका लागि अनुकूल समय छ। भाइ बहिनीका तर्फबाट खुसीको खबर प्राप्त हुनेछ। मान प्रतिष्ठा र सामाजिक मर्यादामा अभिवृद्धि हुनेछ। विगतमा भएका राम्रा क्रियाकलापको स्मरण हुनेछ। दार्शनिक र आध्यात्मिक विषयवस्तुप्रति आकर्षित भइनेछ। व्यवहारिक र सामाजिक जिम्मेवारी थपिनेछ। बन्द व्यापारबाट लाभ मिल्नेछ। आज तेस्रो भावमा अर्थात् पराक्रम स्थानमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने पराक्रम र प्रसिद्धिमा वृद्धि हुने समय छ। कार्यालयमा सहकर्मीले राम्रो साथ दिनेछन्। साथै मित्र शक्ति र दाजुभाइबाट पनि लाभ हुनेछ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि सञ्चार क्षेत्र, वित्तीय कारोबार र ट्राभल एजेन्सी जस्ता फुटकर र साना व्यवसायीले राम्रो लाभ पाउने समय देखिन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त व्यवसाय र कारोबारमा गरेको लगानीप्रति ध्यान केन्द्रित हुन सक्छ। चिन्ता गर्नुभन्दा पनि बुद्धिको कौशल अर्थात् ट्रिकको प्रयोग गर्नु राम्रो हुन्छ। देश परदेशमा बसोबास गर्नेका लागि आज धन सम्पत्तितर्फ आकर्षण रहने समय हो। मिठो बोलीको प्रयोग गरेर कुनै महत्त्वपूर्ण काम बनाउन सक्नुहुन्छ। गृहिणीहरूका लागि आफन्त, पुराना सँगी साथी वा आत्मीयजनहरूसित भेटघाट गर्ने वा कुराकानी गर्ने मौका जोड्न सक्छ। आर्थिक पक्ष सुदृढ छ। त्यस्तै प्रेम जीवनमा आफन्त एवं प्रियजनसित भेटघाट गर्ने मौका जोड्नेछ। यद्यपि छुट्टै समय दिन नपाउनाले प्रेमीसित चाहिँ वैचारिक मतभेद हुन सक्छ। विद्यार्थीहरूका लागि नजानेको विषयवस्तु सिकाउने कुनै विद्वान व्यक्तिको सामिप्यता प्राप्त हुनेछ। दाजु दिदी वा गुरु गुरुआमाको सहायता लिँदा पनि राम्रो नै हुनेछ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम विघ्न विनाशिने नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले हामी राशिफल सुन्दैथ्यौँ। राशिफलमा व्यक्त भएका विषयवस्तु राम्रा वा नराम्रा जे पनि हुन सक्छन्, तर तपाईँले आफ्नो कामप्रति निष्ठा भाव राख्नुपर्छ, कर्तव्य पालना गर्नुपर्छ अनि परोपकारी र सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने देखिएका लेखिएका अनिष्ट पक्षहरूको नाश हुन्छ वा न्यूनीकरण हुनेछ अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब मौसम सम्बन्धी विवरण प्राप्त गरौँ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापमान 29 डिग्री सेल्सियस र न्यूनतम तापमान 14 डिग्री सेल्सियस रहन सक्ने सम्भावना छ। मूलत घमाइलो दिन नै हुनेछ। मधुरो मधुरो घाम लाग्नेछ, तर गर्मीको अनुभूति हुन सक्छ। दिउँसो आकाशमा बादल पनि देखिन सक्छन्। पूर्वी नेपालमा पनि मौसम सामान्य उस्तै उस्तै हुनेछ। त्यस्तै पश्चिमी नेपालमा पनि मौसम सामान्य नै रहनेछ।
मौसम सम्बन्धी यो जानकारीका साथमा अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता कृष्णप्रसाद कोइराला यहाँहरू समक्ष बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन मङ्गलमय रहोस्, शुभ रहोस्, सफल रहोस्। हाँके ताकेका सम्पूर्ण कुराहरू पूर्ण हुन्, यही छ मेरो शुभकामना। नमस्कार।